जाडो समयमा दीर्घ रोगीहरूले के के कुराहरूमा ख्याल गर्न अर्थात् ध्यान दिन आवश्यक छ, विज्ञको हिसाबले बताइदिनुहोस् न।
हजुर, जाडो अहिले अत्याधिक बढ्दै गएको छ। विशेष गरिकन दीर्घरोग भन्नाले हामीले सुगर, प्रेसर, थाइरोइड, क्यान्सर रोगीहरू, किडनी रोगीहरूलाई बुझिन्छ र एजिङ अथवा एल्डरली पपुलेसनलाई पनि हामीले बुझ्नु जरुरी छ। अब मेन गरी हामीले सुगर प्रेसरलाई नै कुरा गर्नु पर्दाखेरि जाडोयाममा हामी चाहिँ अलिक भनौँ न फिजिकल एक्टिभिटी कम गर्ने अनि खानेकुराहरूमा पनि तपाईँको पौष्टिक आहारहरू, झोलिलो कुराहरू कम खान मन लाग्ने, त्यसले गर्दाखेरि चाहिँ जाडो मौसमकै कारणले गर्दाखेरि पनि फिजिकल एक्टिभिटी घट्न गई भासो कन्स्ट्रिक्सन हुन्छ, जसले गर्दाखेरि नर्मल्ली जुन औषधिमा ब्लड प्रेसर मेन्टेन भइरहेको छ त्यसमा पनि मेन्टेन नभएर हल्का ब्लड प्रेसर बढ्न सक्छ। त्यही भएर हाइपरटेन्सनलाई हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ जाडो महिनामा। र धेरैजसो मानिसहरूलाई चाहिँ प्रेसर पहिला मेन्टेन थियो, जाडोमा चाहिँ त्यही औषधि खाइरहेको छु मेन्टेन छ भन्ने गलत उसमा बस्दाखेरि, आश्वासनमा बस्दाखेरि तपाईँको उहाँको प्रेसर वात्तै बढिरहेको हुन्छ र त्यसले चाहिँ स्ट्रोक अथवा हार्ट एट्याक हान्न सक्ने सम्भावना चाहिँ जाडो याममा बढ्दै जाँदो रहेछ। मैले दिनहुँ यस्तो केसहरू भेट्ने गरेको छु जसको ब्लड प्रेसर पहिला 120/80 भएको, तर अहिले जाडो मौसममा नाप्दाखेरि 140/100 भेटिएको तथ्यहरू धेरै नै छन्। त्यस्तै गरेर सुगर, जाडो मौसममा चाहिँ सुगरको मात्रा पनि हामीले खानपिन चाहिँ अब जाडोमा धेरै पच्ने भएको भएर खाएको कुराहरू अलिक बढी भोक लाग्ने भएको भएर छिटो छिटो खाने प्रावधानले गर्दाखेरि सुगरको नियन्त्रणमा पनि यसले असर गर्छ। र यो डाइरेक्ट असर नभए पनि इन्डाइरेक्ट असर जुन हाम्रो पाचन प्रणाली राम्रो हुने जाडोमा अनि हामीले इन्डोर बस्दाखेरि, घरमै बस्दाखेरि खानेकुराहरू फ्रिक्वेन्सी बढ्ने र कसरत जुन हामीले बाहिर गएर हिँड्न पर्ने अथवा खेल्न पर्ने कसरतहरू घट्ने भएको भएर सुगरको पनि ख्याल गर्न सकिएन भने सुगर पनि बढ्ने रहेछ। त्यस्तै गरेर दम रोग हैन, जाडो मौसममा चाहिँ हामीले इन्डोर धेरै एउटै कोठामा धेरै मान्छे बस्ने, जसले गर्दाखेरि कन्टेजियस डिजिजहरू, एकजनालाई खोकी छ र इन्फेक्सन छ भने भाइरस इन्फेक्सनहरू सर्ने, ट्युबरक्लोसिस छ भने ट्युबरक्लोसिस सर्न सक्ने, अथवा तपाईँको यो दम रोग जुन हामीले चाहिँ स्मोकबाट, अब गाउँघरमा चाहिँ आगो ताप्ने चलन हुन्छ, जाडो मौसम आएपछि परालको आगो, मुढाको आगो ताप्ने चलन हुन्छ, त्यसबाट निस्केको स्मोकले चाहिँ हाम्रो फोक्सोमा गएर फोक्सो नलीलाई साँघुरो बनाउँछ र पहिल्यै भएको दमहरू पनि बढ्न सक्ने र नयाँ दम रोगीहरू पनि बढ्न सक्ने सम्भावना चाहिँ जाडो मौसममा बढी हुन्छ। र वातावरणकै कारणले गर्दाखेरि जुन हामीले तपाईँको शरीरमा एब्जर्ब हुने भिटामिन डीको तत्त्व घाम नलाग्दाखेरि अथवा बढी कोठाभित्र बस्दाखेरि भिटामिन डीको पहिल्यै कमी भएको मान्छेहरूमा जसको भिटामिन डी नजाँचे भनौँ न पत्ता नलागेको तर 10 भन्दा कम रहेछ भने यताउति हिँड्दाखेरि एक्टिभिटी हुँदाखेरि 10ले पनि मेन्टेन गराइरहेको, तर जाडो मौसममा चाहिँ त्यस्तो बिरामीहरूलाई अलिक बढी गाह्रो भइदिने, किनभने भिटामिन डीको मात्रा एकदमै कम भयो भने जिउ दुख्ने, चक्कर लाग्ने, टाउको दुख्ने, प्रेसर दुख्ने, खानपिन पचाउन नसक्ने अवस्थाहरू चाहिँ भिटामिन डीको कमीहरू पनि हुनसक्छ। त्यस्तै गरेर हामीले हार्ट एट्याकको बारेमा थोरै जोड्नुपर्छ। जाडो मौसममा हार्ट एट्याकको इन्सिडेन्स अलिक बढी देखिन्छ हैन। मान्छेहरूलाई चाहिँ ब्लड प्रेसर बढ्ने बित्तिकै तपाईँको अब अस्पताल जान गाह्रो मान्ने र घरमै बसिराख्दाखेरि यो प्रेसरहरू बढेर हार्ट एट्याक अथवा अर्ली मर्निङ हार्ट एट्याकहरू, बिहानै चाहिँ तपाईँको छाती दुखेर हार्ट एट्याक हुने सम्भावना चाहिँ जाडो मौसममा अलिक बढी देखिन्छ। त्यो फिजिकल इनएक्टिभिटी र खानपिनकै कारणले गर्दाखेरि हो। त्यस्तै गरेर तपाईँको प्यारालाइसिस पनि अन्य गर्मी मौसमभन्दा जाडो मौसममा अथवा जुन बेला चाहिँ तपाईँको प्रेसर बढी हुन्छ, सुगर बढी हुन्छ, एक्टिभिटी हुँदैन, त्यो बेलामा चाहिँ यो प्यारालाइसिसको एट्याक पनि जाडो मौसममा चाहिँ बढी हुन्छ। यसरी हामीले समग्र रूपमा हेर्दाखेरि दीर्घकालीन रोगहरू जसलाई चाहिँ दिनहुँ हामी औषधि खानुपर्ने हुन्छ र टाइम टाइममा चेक गर्नुपर्ने हुन्छ, यो जाडो मौसम सुरु हुनु लगत्तै त्यो रोगको औषधिहरू चाहिँ साबिकभन्दा अलिकति छिटो मिलाउनु पर्ने हुन्छ, डोजमा पनि अलिकति घटबढ गरेर डोज बढाउनु पर्ने, मिलाउनु पर्ने हुन्छ। अन्यथा चाहिँ यी दीर्घ रोगहरू जस्तै तपाईँको सुगर, प्रेसर, थाइरोइड र कोलेस्ट्रोलको र त्यस्तै गरेर दम रोगहरू चाहिँ जाडो मौसममा डाइरेक्ट र इन्डाइरेक्ट इफेक्ट जुन हामीले अहिले भर्खरै कुराहरू गरे त्यसका कारणले चाहिँ बढ्ने गर्दछ। र यी रोगहरूबाट चाहिँ तपाईँको अब बच्नलाई चाहिँ हामीले इन्डोर एक्टिभिटीहरू, कसरतहरू गर्ने, खानामा सन्तुलन राख्ने, आफ्नो कसरत धेरै छैन भने खाना पनि कम गर्नु पर्यो, बढी खाएर बसिरह्यो भने कुर्सीमा त्यसले चाहिँ दीर्घ रोगहरूलाई बढाउँछ। त्यस्तै गरेर इन्डोर फिजिकल एक्टिभिटीहरू हैन, कुर्सीमा बसेर कसरत गर्ने, पल्टेर सुतेर भित्ताहरू टेकेर कसरत गर्ने कुराहरूलाई चाहिँ जोड दिने।
त्यस्तै गरेर तपाईँको झोलिलो अथवा पानीको मात्रा जुन शरीरलाई 1.5 लिटर कम्तीमा पनि आवश्यक पर्छ 24 घन्टामा, त्यसको मात्रा नापेरै पुर्याउनु पर्ने हुन्छ। अब हामीले जाडो छ पानी खान हुन्न, पिसाब फेर्न जानुपर्छ भन्ने वृद्धहरूको होइन धेरैजसोको भनौँ न कमजोरीले गर्दाखेरि पिसाबमा इन्फेक्सनहरू पनि बढी देखिन्छ कि प्रोस्टेट भएका मान्छेहरूमा। त्यही भएर जाडो मौसममा खानपिन सुधार्ने, कसरत र व्यायाम मिलाउने, सुताइको मात्रालाई ब्यालेन्स गर्न सक्यो भने दीर्घ रोगहरूलाई चाहिँ बढावाबाट रोक्न सकिन्छ।
विषय कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सञ्जीवजी।